तरकारी नि छैन, बुढोलाई मासु नभए भात रुच्दैन, बर काम गर्नुपर्छ, मासु लिन जानु पर्यो।
होइन, छोरी पनि कहाँ गइछे? चिया खान मन लागिसक्यो, अझै ल्याउँदैन त। ज्वाइँ पनि उठेकै छैन कि क्या हो? यति भुटार्नु मात्रै जानेको रहेछ। यसो सासूलाई चिया पानी तताएर दिउँ न त भन्ने त रहेनछ। सुतेरै बसेको छ कि क्या हो, हेर्न जानु पर्यो। ल हेर हेर, आधा बिहान भइसक्यो, अझै सुतेर पो बसेको रहेछ यो घर चाहिँ त। खुब आनन्द छ बा। उठेर चिया पनि पकाउनु नपर्ने, भात पनि पकाउनु नपर्ने। उहाँ खेतमा गहुँ छर्ने बेला भइसक्यो, जोत्नु त्यतिकै छ। ए ज्वाइँ,
हजुर आमा।
हजुर आमा रे, लाज छैन अलिकति? आधा बिहान भइसक्यो, काम गर्नु पर्दैन? सधैँभरि भनिराख्नु पर्छ। यति भात चाहिँ खाना कहाँबाट आउँछ? कहीँ नभएको घर चाहिँ मेरै रहेछ। छिटो गइहाल काम गर्नु, खाना पकाउने, खाना खाएर अनि काममा जाने।
हस् आमा हस्, कति कराउनु भएको? घर चाहिँ भनेर धेरै नहेर्नु न, म खानासाना बनाएर काममा गइहाल्छु नि। हजुरलाई पकाएर पनि दिउँला, काम पनि गराउँला। यो घरको ज्वाइँ हो कि नोकर हो, मै त हो नि।
हेर न बोलेको गति, गर्नु त पर्छ नि खानु परेपछि, काहीँ नभएको।
छोरी चाहिँ कहाँ मुन्टिया हो, कति नि चिया भात खानुपर्ने। ओ भर्खर पो मुन्टिया छ, कहाँ कहाँ गएर कहाँ चाहिँ मुन्टिया हो, लहर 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 आउँदैछ। छोरी चाहिँलाई चाहिँ केही भन्ने होइन, जता घुमे पनि आफूलाई चाहिँ भात पकाउनु पर्ने, काम गर्नुपर्ने, हैरान छ। ओर्ने ओछ्यान धरी मैले पटाउनु पर्छ। यस्तो गरी त कोही पनि नबसोस् घर चाहिँ त, सबै काम आफूले गर्नुपर्छ। छोरी लहर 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 कता कता जाने हो, आमा चाहिँ कराएको त्यही राक्षसी। भरे फेरि ओछ्यान पनि पट्याएन भन्छ, भनाउँदो सासूले भनौँ कि के भन्नु।
कता गएर आएको?
कहाँ जानु नि, तरकारी थिएन, मासु लिनु गएको नि।
त्यति मासु ल्याउन नि बिहान भइ लाग्छ। तेरो खान्छ आमालाई चिया पकाएर दिएर गएको भए नि कराएर बसी खानु छैन।
अनि बुढा तपाईँ चाहिँ यतिखेरसम्म सुत्नुपर्छ त?
नसुतेर के गर्छ? काम लाउँछ गराला जस्तो काम जति सबै आफूले गर्नुपर्छ। मिठो मिठो आमा छोरीले खान्छ, जिउ दुखेर मर्नुहुन्छ कटकट खाएर। यसो कहिलेकाहीँ जिउ दुखेर होला होला भनेर केही लगाइदिउँ भन्ने होइन, काम मात्रै चलाउँदा आएपछि तिमीहरूको आमा छोरीले ससुराली बस्यो भन्दैमा गराले जस्तो काम गर्नुपर्ने छ खानालाई।
काम नगरिकन खान आउँछ त ससुराली बस्यो भन्दैमा? ससुराली बस्यो भन्दैमा काम नगरी खान पाउँछ भनेर सोच्यो क्या? तिमीलाई बुढा यति राम्री सुन्दरी बुढी पाउँदा ऊ बेलामा त तिमीले काम गर्नु पर्दैन, सबै मै गर्छु भने होइन? तिम्रो आमा छोरीले काम गर्नु पर्दैन, मै गर्छु सबै भनेर पाल्छु भने होइन? घर चाहिँ बसे नि बस्नु पर्छु बस्छु भनेर तिम्रै खुसीले भने होइन? खुसी साथ घर चाहिँ बसे होइन तपाईँ? के खानु कराएर बसे मलाई? अलिअलि त कराइहाल्छ नि आमा भएपछि। हो हो, धेरै भाषण छाड्नु पर्दैन, बरु भात पकाउनु जाऊ।
ल ल, मैले नगर्दा तिमीहरूको आमा छोरीको मुखमा मार पनि पर्नु परेन, म हुन्थेँ खाला। हेर भात पका भनेर कुकर शुद्ध माझेर कुकर नै आफैले माझ्नु पर्छ। सबै थोक आफूले गर्नुपर्छ। राइटी हो। घर चाहिँ बसेपछि त भाँडा शुद्ध आफूले मसाउनु पर्छ। कसो मसाइदिए त हुने नि, बुढीले शुद्ध हेरी। घर चाहिँ जानीले पनि नबस्यो हुन्छ।
सबै घरवाली जस्तो काम गर्नुपर्छ। त्यही पनि भनाइ कस्तो संसार। अलिकति जुठो बसेछ, अहिले फेरि सासु आमाले ए जुठो बसेछ राम्रोसँग माग्ने होइन भन्नु पनि पऱ्यो, जस्तो गरे पनि सुख पाइँदैन। के हो?
त चाहिँ कहाँ गएको नि भन्दै नभनिकन यतिखेरसम्म चिया खान पाएकोइन, सुखा होला कि भनेर छोरीलाई पठाउनु भन्दा बरु ज्वाइँलाई नि यहीँ घरमा ल्याएर राख्यो भने सुखा होला कि, ट्याममा खाना पाइला कि भनेर राखेको, झन् भात खाने बेलासम्म पनि चिया खान पाएन।
तरकारी थिएन, मासु लिन गएको नि पसलतिर।
ल्याइस मासु, तेरो लोग्ने स्वास्नीलाई कति हुसार्नु पर्ने हो मासु र भात।
धेरै कराउनु भयो क्या हो, ज्वाइँ त बम भएर बसेछ त रिसले।
अब म त अलिअलि बोले पनि कराएकै भइहाल्छु नि तेरो खन्चै काहीँ नभएको पुईलाई। आधा बिहानसम्म घुरे गरेर सुतेर बसेको छ। अब ज्वाइँ उठ्नु भनेको थियो, कराएको भइहाल्यो नि।
काम जति उसैले गर्नुपर्ने रे, गधेला जस्तो लाग्यो भनेछ, रिसाएर चौपट।
अनि मुखमा यति घुसार्नलाई चाहिँ आउँछ रे, भैँसीले घुसौटो खा जसरी खानालाई चाहिँ काम त गर्नु परिहाल्यो नि। आफूले त झन् छोरा जस्तै मानेर राखेको, ज्वाइँले चाहिँ आमा सोध्दैन जस्तो छ, को को पराई जस्तो। एक कप चिया बनाएर दिनलाई पनि यत्रो गाह्रो।
के थाहा खोइ, सबै काम गर्नु पर्यो भनेर रिसाएर बसेछ, आमा छोरी केही काम गर्दैन भनेर।
मैले नै काम गर्नुपर्ने भएदेखि त किन यहाँ घर चाहिँ राख्नु पर्थ्यो त, मैले सकेको भए त। हेर छोरी, तैँले पनि ज्वाइँलाई अलि सम्झाउने गर, आमालाई बेलामा चिया दिनु, भात पकाएर दिनु भनेर।
यस्तै ताल हो भने त म बुढी त मर्छु होला खानै नपाएर।
भने त हो नि, पकाएर दिएछ भन्दै हुनुहुन्थ्यो। अनि ज्यान दुख्यो रे, गधालाई जस्तो काम लाग्यो रे भनेर सुतेको भन्थ्यो।
कसैलाई नदुख्ने ज्यान तेरै पहिला दुख्ने रहेछ। पेट चाहिँ दुखेन रे, पेट चाहिँ
त्यो त सोधेन नि आमा।
हिजो बेलुका त यति भात गोदर्दै थियो, कुकरै खात्रा खुत्रो खोस्रा खुस्री बनाएर पचेन होला, भुँडी अटस पटस भएर चाहिँ सुत्या होला नि। के को जिउ दुखेर सुत्नु नि, के चाहिँ काम गरेछ र अहिले?
खान त खाइहाल्छ नि आमा, काम पनि गर्छ, खान त खाइहाल्छ नि।
ऊ छोरीको ताल यस्तो छ, उसको पहिला के अलिकति भन्यो भने चित्त दुखाइहाल्यो। खानु त खान्छ नि, नखाओस् त कसले भनेछ त, खाओसै भने त हो नि, काम पनि गरोस् खाना पनि खाओस् भनेको।
गर्दैछ त बिचरा, काम पनि गर्दैछ, खान्छ पनि।
ल हेर हेर, अहिले त आमा भन्दा पहि नै बिचरा भएछ तेरो होइन? अरे शिव, मेरो कर्म पनि बल्ल बल्ल कहाँबाट सन्तान हुँदै नभएर यही एउटा छोरी जन्मेको थियो, यही पनि कस्ता हो कस्ता हो के भने जस्तो। मलाई त बोल्न मन पनि लाग्न छोडिसक्यो अब त, बोली साध्य छैन। छोरी हेर त्यस्तै, घर चाहिँ हेऱ्यो त्यस्तै। अब के के गर्नुपर्छ तेरो लोग्ने सक्नेले त्यही गर्नु। अब म काम साम नराई बसौँला नि, भइहाल्यो नि।
अब खानासाना पकायो होला, अब काममा जान्छ होला नि खाएर।
त्यही अस्ति नै जस्तो नुन यति हाल्ने होला, उसलाई त नुन चर्को भयो भने गइहाल्छ, आफू बुढीलाई अलि यसो चर्को पिरो बढी भयो भने खानै सक्दैन।
कहिलेकाहीँ त चर्को अलिक नलाग्ने त भइहाल्छ नि आमा।
हुन्छ हुन्छ, अब आफूले गर्न सक्दिनँ, जस्तो दिए नि खान त परिहाल्यो। त्यही पनि बेलामा दिएको भए त हुन्थ्यो नि। त्यहाँ बारीमा गहुँ छर्नु छ खेतमा, सबैको लगाइसक्यो, हाम्रो बाँकी छ, ढिला भइसक्यो। अब बेलामै छर्यो भने त बेलामै पाक्थ्यो, धान रोप्न नि अलि चाँडै पाउँथ्यो। ढिला छर्यो भने ढिला पाक्छ, धान रोप्नु ढिला हुन्छ। त्यही भएर आज गएर सबै बारीको काम सकाएर आउनु भन्नु।
ल ल, अहिले खानासाना खाएर जान्छु भनेछ गाउँ छर्न।
पाक्यो होला नि यतिखेरसम्म त।
अहिले होला, अब खाएर जानुपर्छ।
त त केलाई जानु पर्यो त, त्यो घर जहिले गरिहाल्छ नि।
म पनि बसेर के काम आमा, यसो यसो सफाइ हुन्छ नि अलिअलि।
पर्दैन पर्दैन, त जानु, यहाँ मलाई कसले हेर्छ नि फेरि। बेला बेलामा तातो पानी खान मन लाग्छ, दिने मान्छे छैन, त जानु पर्दैन।
अहिले फेरि आमा छोरी चाहिँ घर बस्यो, मलाई चाहिँ काम लाग्यो भनेर बन्द हुन्छ रिसाले, के गर्नु?
रिसाए रिसाउँछ। भात पाक्यो होला, हिँड्जाउ खानु, अब भित्रै त ल्याइदिँदैन होला।
बाँकी चाहिँ होला।
अब गाउँ छर्नु जानु पर्यो। के?
यो तातो छ, यो नसके सासु आमाले मारिहाल्छ। यो घर चाहिँ बस्न नै ठिक होला जस्तो लागेन। लड्डु गदाले जस्तो गर्नुपर्छ। त्यही पनि सासु आमाको भनाइ खानुपर्छ बिहान बिहान। अलि निन्द्रा पुग्ने गरी सुत्न पनि दिँदैन। अब सकिनु आयो, सकिनु आँट्यो। अब बुढी पनि आइदियो बेलामै हुन्थ्यो। अब यति नसक्यो घरमा मारिहाल्छ सासु आमैले। जति काम गऱ्यो भने देख्ने होइन सासु आमैले, खालि खाएको मात्रै देख्छ, रास खाए मात्रै भन्छ। जे गरे नि सुख छ। सकियो अब। कस्तो चाम्रो माटो रहेछ। अब यो त सक्यो। अब घर गएर नि भात पकाउनु पर्ने होला। भात यसो बुढीले पकाइदिए त हुन्थ्यो। अब जान पऱ्यो।
आमा चिया खानुहोस् है।
चिया लिएर आइस। ल बस त पनि।
बिचरा ज्वाइँ पनि भोकैसक्यो होला, चिया लगिदिनु पर्ने,
पर्दैन पर्दैन चिया लगिदिनुलाई। तँ गएपछि त्यहाँ काम मात्रै भुलिन्छ, अल्मलिन्छ, घरमा आएर खान्छ खाजा। अब त्यति सकाएर त आउँछ।
रिसाउने हो कि फेरि?
तेरो पोइलाई त रिसाउनु भन्दा अरू के गर्नु जानेछ त? त्यही सधैँ रिसाउने नै हो, बानी नै भइसक्यो रिसाउने त।
सिद्धाउनु आँट्यो कि आँटेन थिएन, कति बाँकी छ।
सिद्धाउनु लागिसक्यो होला नि। त्यति पनि नसिद्ध्याएदेखि त खाएको फेरि कसरी पच्छ? हेर छोरी, घर ज्वाइँको माया नलाग्ने होइन, मलाई माया लाग्छ, तर अलिक बेहोरा छैन के तेरो पोइको। त्यही भएर अलिअलि कराउनु परेको, नगराए त फेरि मातिहाल्छ नि।
के गर्नु त आमा, अब काम पनि उसलाई उसैले गर्नु परेछ, थकै लाग्दो हो, अनि के गर्नु त
अब छोरा जस्तै हो ज्वाइँ पनि भनेर घर चाहिँ राखेको, अलि बढी पुलपुलिएको जस्तो छ। अलि आज भोलि मसँग पनि मुखै मुख लाग्ने भएछ।
आमा? रिस उठ्दो नि होला नि त, काम उसैले हो सबै थोक, यहाँ गर उही उहाँ गर उही, के गर्नु त आमै?
तैँले नि गर्न त गर, तेरो कोहीको धेरै माया लाग्छ भने तैँले नि गर्दा त हुन्छ त। के चाहिँ काम गर्नु पर्दछ त्यति साह्रो? त्यही यति टुक्रा खेत हो, अब कहिले कहिले काम गर्ने हो, सधैँभरि गर्ने पनि होइन, गर्नुपर्ने होइन। त्यही एउटा भात पकाएर खानलाई तेरो पहिल्यै धेरै गाह्रो भएछ, गधाले जस्तो काम गर्नु पर्यो अरे। अझै भनेको पनि
अहिले फेरि बम हुन्छ रिसाएर, आमा छोरी बसेर खाजा साजा खाने, खाजा ल्याइदिनु पर्दैन भनेर।
भन्नलाई भन्न दिने बस्ने चुप लाएर। धेरै रिसाएर बम हुन्छ, भोक लाग्यो भन्छ भनेर पुलपुलाएर माथि माथि नचढ है छोरी, अलि राख्नुपर्छ ठाउँमा, घर चाहिँ भएर फेरि मात्तिन्छ।
के गर्नु त आमै, अब नहुँदा बिहे भइहाल्यो, अब माया त गर्नु पऱ्यो नि अलिकति।
अब राम्रो सिकाउने ज्वाइँलाई, आमालाई यस्तो व्यवहार गर्नुपर्छ, राम्रो गर्नुपर्छ। अब छोरै सम्झेको छ आमाले, छोरा मानेर राखेको हो, आमासँग मुख मुखै लाउनु हुँदैन, बुढी मान्छे हो, आमाले त सिकाउने अराइ पराई गर्ने हो नि हामीलाई, अरू कसले गर्छ त भन्नुपर्छ। अनि मेरो बुढा रिसाउँछ, मेरो बुढालाई भोक लाग्यो होला भनेर मात्रै हुन्छ।
हेर छोरी, मेरो भन्नु सबै थोक तै एउटा छोरी हो। हेर, तिमीहरूले नै अब घर ज्वाइँलाई पनि छोरै सम्झेको छ मैले। तिमीहरूले हेला गर्यो भने त म त बाँचेको साह्रै हुँदैन नि। तिमीहरूले गर्ने हो सबै। अब यो मेरो भएको सम्पत्ति नि तैँले नै खाने हो। मलाई पनि सुख दिएर राम्रोसित पाल्ने तै हो।
हो नि आमा, के गर्दै गरेको त, जहिले नि गर्नुपर्छ, त्यहाँभन्दा कति गर्छ त।
जे भए नि मेरो एक मुठी परान जाने बेलामा राम्रोसित खुसी भएर परान जानु पाओस्, त्यति हो छोरी। मरेर लानु नै के छ र? आफू त डाँडा पारीको घाम भइसक्यो। हेर, अब कराएको पनि तिमीहरूकै लागि हो, मेरो लागि होइन। अब यसो सम्पत्ति बाँड्नुपर्छ, दुःख गरेर अरूलाई दिनुपर्छ भन्ने छैन। भएको तैँले नै खाने हो,
ल ज्वाइँ पनि आउनु बेला भयो होला।
लिएर जा। के गर्नु, छोरीको मनमा चाहिँ आमाले कति कराउनु सक्या होला मेरो बुढोलाई भन्ठान्ची होला, तर मैले कराएको पनि उनीहरूकै लागि त हो नि, मेरो लागि होइन। भएको जति खाने उनीहरूले नै हो। अब मन दुखाएको जस्तो छ छोरीले पनि, रिसाउँछ, काम गर्नुपर्छ सबै उसैले भन्छ। अब काम गर्ने मान्छे नि एउटा त छ, अब म सक्दिनँ, उसैले नगरेर कसले गर्छ त? अब ज्वाइँ पनि त घर चाहिँ बस्यो, अब छोरा जस्तै त हो नि, छोरा नै मानेको त छु नि मैले। अब माया छ भनेर अगाडि माया देखाउँदा पनि त पुलपुलिन्छ नि, अलि रिस देखायो भने राम्रो होला, राम्रो गरी खाला भनेर पो हो त। नसया जस्तो लाग्ने रहेछ क्यारे, के गर्नु।
बिचरा बुढो दिनभरि काममा गएको छ, म खानासाना बसाएपछि राखिदिनु पऱ्यो। फेरि आमाले रिसले खर्चाउनुहुन्छ, खाना बसाइदिनु पऱ्यो। बिचरा बुढो आउने बेला भइसक्यो होला, भात पनि पाकिसक्यो। अब भात तरकारी पनि पाक्यो, बुढो नै आउनुहुन्छ होला भर्खरै।
छोरी, तैँले मन दुखाइस् कि क्या? आमाले धेरै कराउँछ ज्वाइँलाई भनेर। हेर नानी, तिमीहरूकै लागि भनेको हो, मैले तिमीहरूकै लागि गाली गरेको हो।
छैन आमा, रिसाएको छैन, के रिसाउनु?
मैले त अब गाली गर्यो भने जङ्गार लाएर काम गर्छ, कमायो भने अरू कसलाई हुने हो त, छोरी ज्वाइँलाई नै त हो नि भनेर मात्र कराएको हो छोरी, तैँले मन नदुखाए।
छैन आमा, दुःख छैन। अब निन्द्रा नि लाग्यो होला, अब आमा सुत्नु, म नि सुत्नु जान्छु।
ल ल नानी ल, के गर्नु।
बुढा, आज मैले पकाएको खाना कस्तो भयो त?
मिठो लाग्यो नि बुढी।
बुढा, दिनभरि खेतमा घाउ छरेर आउनुभयो, म पनि जाउँ भनेको त आमालाई यसो तातो पानी तताएर दिनुपर्छ।
गएको भए त हुन्थ्यो नि, अहिले चाहिँ के मुखले छुच्च पार्यो।
के भयो त? खेतमा नगए नि खाना पकाएर राखिदिइहालेँ, नत्र तपाईँले पकाउनु पर्थ्यो। बुढा, तपाईँलाई नि थकाइ लाग्यो होला, भोलि चाँडो उठ्नुपर्छ, सुतौँ अब।
पकाउनु त पकाएछ नि बुढी, आफूलाई त त्यत्रो काम गर्दा कति गाह्रो भइरहेको छ।
भोलि चाँडो उठ्नुपर्छ, सुतौँ अब।
ल ल